सम्पूर्ण मण्डली परिवारमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह सबैजनामा। अनि आशा गर्दछु तपाईँ सबैजना आरामै हुनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि आजको वचनको शीर्षक चाहिँ हामी पवित्र आत्माको मन्दिर हो भन्ने विषयमा हेर्नेछौँ। किनकि मैले गएको मेरो समयमा चाहिँ अनि मैले तपाईँहरूलाई पवित्रताको बारेमा बोलेको थिएँ। अनि मैले यहीलाई नै जोड्दै गर्दा चाहिँ हामी किन पवित्र जीवन जिउनु पर्ने रहेछ त? किनकि हामी पवित्र आत्माको मन्दिरहरू हौ। हालेलुया। अनि हामीले हेरेको थियौँ कि अनि पवित्रताको बारेमा चाहिँ हामी संसारको त्यो पापदेखि, संसारको त्यो थोकरदेखि हामी अलग रहनु चाहिँ पवित्रकरण हो। हालेलुया। अनि उहाँको इच्छा पनि हामी पवित्र जीवन जिउनु हो। हालेलुया। किनकि उहाँ इच्छा गर्नुहुन्छ उहाँको जनहरू, अनि उहाँले मोलतिर किन्नुभएको उहाँको जनहरू चाहिँ पवित्र जीवन जिएको चाहनुहुन्छ। हालेलुया। बाहिरी रूपमा होइन कि भित्री रूपमा चाहिँ उहाँ चाहिँ पवित्र जीवन जिएको उहाँ चाहनुहुन्छ। हालेलुया। किन परमेश्वरले चाहिँ बाहिर हेर्नुहुन्न कि उहाँ चाहिँ भित्र हृदयमा हेर्नुहुन्छ। हालेलुया। त्यसै हामी अरूलाई देखाउनको लागि होइन कि, किनकि उहाँले हामीलाई चुन्नुभएको कारणले गर्दा चाहिँ अनि उहाँको रगतले किन्नुभएको कारणले गर्दा चाहिँ हामी पवित्र जीवन जिउन आवश्यकता छ। हालेलुया। हामी कसैलाई पवित्र जीवन जिउनको देखाउनको लागि नभइकन चाहिँ हामी ख्रीष्टको रगतले किनेको कारणले गर्दा चाहिँ हामी पवित्र जीवन जिउनु आवश्यकता छ। हालेलुया। त्यस कारण हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ हाम्रो प्राण, आत्मा, शरीर अनि हरेक किसिमका चाहिँ हामी अशुद्धतामा चाहिँ हामी अपवित्रतामा चाहिँ पापबाट चाहिँ हामी अलग रहनु आवश्यकता छ। हालेलुया। किनकि हामी मानव शरीर चाहिँ प्राण, आत्मा, शरीरले बनेका छौँ अनि हाम्रो सबै क्षेत्रमा चाहिँ हामी पवित्र हुनु आवश्यकता छ, किनकि हामी पवित्र आत्माको मन्दिरहरू हौँ। हालेलुया। जहाँ पवित्र आत्मा बास गर्नुहुन्छ, उहाँ पवित्र आत्मा हिँडडुल गर्नुहुन्छ। हालेलुया। हामी सबैजना चाहन्छौँ पवित्र आत्मा हाम्रो जीवनमा काम गरेको चाहन्छौँ, तर यदि हामी पापदेखि, हामी अशुद्धदेखि चाहिँ, हामी अपवित्रदेखि चाहिँ हामी अलग रहन सक्दैनौँ भने उहाँले काम गर्न सक्नुहुन्न, किनकि उहाँ पवित्र स्थानमा मात्रै बास गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी पुरानो करारमा हेर्छौँ भने जो परमेश्वरले आज्ञा गर्नुभयो परमेश्वरको महिमाको लागि चाहिँ मन्दिर निर्माण गर्नको लागि जो राजा सोलोमनले चाहिँ निर्माण गरेको हामी पाउँदछौँ, जहाँ चाहिँ त्यहाँ यहुदीहरू भेला भएर चाहिँ प्रभुको आराधना गर्थ्यो, पूजा गर्थ्यो, बलिहरू चढाउँथ्यो। तर अहिले त्यो गर्नु पर्ने, किनकि येशू ख्रीष्ट स्वयं नै सधैँको निम्ति एकपल्ट उहाँ चाहिँ बलिदान हुनुभएको छ। अब उपरान्त कुनै पनि पशु बलि, कुनै पनि बलिहरू चढाइराख्नु पर्दैन, किनकि येशू ख्रीष्ट स्वयं नै सधैँको निम्ति उहाँ एकपल्ट बलिदान हुनुभएको छ। तपाईँ र मलाई चाहिँ स्वतन्त्र हुनुभएको छ, ताकि हामी हरेक समय उहाँलाई भेट गर्न सकौँ, हरेक समय उहाँको आराधना गर्न सकौँ। किनकि त्यो समय त्यो मन्दिरमा चाहिँ पुजारीहरू मात्रै वर्षमा एकचोटि भित्र भएर त्यहाँ बलि चढाउन गर्थ्यो पाप क्षमाको लागि। तर येशू ख्रीष्टले सधैँको लागि तपाईँ मेरो पाप क्षमाको लागि उहाँ चाहिँ बलि भइसक्नु भएको छ है। त्यसकारण आज हामी स्वतन्त्र भएका छौँ, किन त्यो समय त्यो मन्दिरमा चाहिँ पवित्र आत्मा त्यहाँ महिमाले भरिन्थ्यो होइन, त्यो पवित्र स्थानमा चाहिँ त्यहाँ महिमाले भरिन्थ्यो। तर अहिले हामी स्वयं चाहिँ पवित्र आत्मा मन्दिर अनि हामीभित्र पनि त्यो महिमाले भरिन आवश्यकता छ। हालेलुया, हालेलुया। हेर्छु हामी यो मानव शरीर चाहिँ बाहिरी शरीर, त्योभित्र प्राण, त्योभित्र आत्मा, अनि त्यो आत्माभित्र को बस्नुहुन्छ? पवित्र आत्मा बस्नुहुन्छ होइन। हामी पुरानो करारमा हेर्छौँ भने त्यहाँ भेट हुने पाल, किन हामी मानव शरीर त्यहाँ चित्र गरेको छ कि त्यो भेट हुने पाल त बाहिर देखिने कुरा चाहिँ हाम्रो शरीर हो होइन, पवित्र स्थान चाहिँ हाम्रो प्राण हो, अनि महापवित्र स्थान चाहिँ हाम्रो आत्मा हो, जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। होइन, त्यो चाहिँ महिमाले भरिदछ। हालेलुया, हालेलुया। त्यसकारण मोशाले बनाएको भेट हुने पालबाट चाहिँ अनि सोलोमनले बनाएको मन्दिरमा परिणत भएको छ। अनि अहिले चाहिँ हामी स्वयं नै पवित्र आत्माको मन्दिरहरू हौ, जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ, जहाँ चाहिँ हिँडडुल गर्नुहुन्छ। हालेलुया। हामी कसरी पवित्र आत्माको मन्दिर भयो चाहिँ? किनकि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले चाहिँ तपाईँहरूमा चाहिँ पवित्र आत्माको मन्दिरहरू भएका छौँ। हालेलुया। हाम्रो आफ्नो कारणले गर्दा नि कि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको कारणले चाहिँ हामी चाहिँ पवित्र आत्माको मन्दिर भएका छौँ। हालेलुया, हालेलुया। हामी सबैजना थाहा छ, हामी पाठ गरौँ पहिलो कोरिन्थी 3:16 हामी पाठ गरौँ, जहाँ यसै लेखेको छ, म सबैजना निम्ति पाठ गर्नेछु। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका पवित्र आत्मा बास गर्नुहुन्छ।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। त्यो मन्दिर चाहिँ मण्डलीहरू, तपाईँ र म। हालेलुया। जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, आज हामी चाहिँ येशू ख्रीष्टको सिद्धको कामको कारणले गर्दा चाहिँ, अनि उहाँ क्रुसको कारणले गर्दा चाहिँ, अनि ख्रीष्टको मृत्यु र पुनरुत्थानको कारणले गर्दा चाहिँ आज हामी चाहिँ पवित्र आत्माको मन्दिर भएको, जुन दिनदेखि तपाईँ र मलाई येशू ख्रीष्टले मुक्तिदाता हुनुहुन्छ, उहाँले उद्धार गर्नुहुन्छ, हामीले विश्वास गरौँ, अनि त्यो दिनदेखि चाहिँ हामी पवित्र आत्मा बास गर्नुभएको छ। हालेलुया, हालेलुया। हामी भित्र पवित्र आत्मा बास गर्नुभएको छैन, अब हामी पनि त्यो पवित्र जीवन जिउन आवश्यकता छ, अनि त्यो पवित्र आत्मा अनुसारको जीवन जिउन आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, आज हामी पवित्र आत्मा पाएकाहरू चाहिँ अन्त पवित्र आत्माद्वारा नै हामी हिँड्नुपर्छ, बोल्नुपर्छ, हेर्नुपर्छ। तर हामीले पवित्र आत्मालाई दुखित रहने काम हाम्रो जीवनबाट हुनु हुँदैन। अनि हामी आफैले आफैलाई विचार गर्छौँ, अनि तपाईँ मेरो जीवनबाट पवित्र आत्मालाई त दुखित तुल्याउँदैछौँ कि पवित्र आत्मालाई प्रसन्न पार्ने जीवन जिउँदैछौँ है? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? हामी भन्छौँ हामी त पवित्र आत्माको मन्दिर हो भन्छौँ, तर हामी भित्र कस्तो स्वभाव छ, अनि हाम्रो व्यवहार कस्तो छ, हाम्रो आचरण कस्तो छ? हामी बनाउनु भन्छ म पवित्र आत्माको मन्दिर भनेर घोषणा गर्छौँ, तर त्यो खालको जीवन जिइरहेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यसकारण प्रियहरू, अति नै होसियार हुन आवश्यकता छ, किनकि शैतानले त्यो पवित्र आत्माको मन्दिर चाहिँ के गर्छ? भत्काउन खोज्छ, त्यसले नाश गर्न खोज्छ, त्यसले विभिन्न कुराहरू आज हाम्रो हृदयमा हालिदिन खोज्छ। तर प्रियहरू, हामी होसियार हुन आवश्यक, किनकि परमेश्वरको वचनले उहाँ चाहिँ पवित्र ठाउँमा चाहिँ बास गर्नुहुन्छ। यदि हामी भित्रभित्र त तितो मनको कुरा छ, विभिन्न त्यो अशुद्ध कुरा छ, त्यो पापको कुरा छ भने उहाँ बास गर्न सक्नुहुन्न है। त्यसकारण प्रियहरू, उहाँ पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनु आवश्यकता छ, किनकि वचनले यो कुरा प्रष्टै भन्छ, उहाँ पवित्र हुनुभएको कारणले गर्दा हामी मण्डली पनि आज पवित्र हुन आवश्यकता। हाम्रो जीवनको हरेक रहन सहनमा, हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ, हाम्रो चाल चलनमा चाहिँ, हाम्रो आचरण, हाम्रो स्वभावमा चाहिँ, हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ तपाईँ र म पवित्र हुन आवश्यक, किनकि हामी पवित्र आत्माको मन्दिरहरू हौँ। हालेलुया। त्यसकारण आज पवित्र आत्माको गुणहरू देखिनुपर्छ, स्वभावहरू देखिनुपर्छ, किनकि हामी पवित्र आत्माको मन्दिर हो भने परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। हालेलुया। त्यसकारण प्रियहरू, आज त्यो मन्दिरको अवस्था कस्तो छ हामी आफैलाई आफै विचार गरौँ, होइन? हामी निहालौँ आफैलाई आफैलाई। प्रियहरू, जब परमेश्वरले चाहिँ हामीलाई हेर्नुहुन्छ, उहाँले विचार गर्नुहुन्छ, अनि त्यो कस्तो अवस्थामा भेटाउनुहुन्छ, किनकि हामीलाई त लाग्न सक्छ हामी ठिकै छौँ, हाम्रो विचारले हेर्दाखेरि चाहिँ हामी ठिकै जस्तो लाग्छ, तर अब परमेश्वरले जाँच गर्नुहुन्छ, परमेश्वरले निहाल्नुहुन्छ नि, अनि त्यहाँ चाहिँ कतै फोहोर कुरा त भेटाउनुहुन्न, कतै हाम्रो हृदय चाहिँ सफा गर्नुपर्ने त छैन प्रियहरू। त्यसकारण आज हामीले हेरौँ प्रियहरू, मत्ती 21 को हामी 13 पदलाई हेरौँ। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबुल र परेवा बेच्नेहरूको आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ भनिकन वचनले भन्दछ। अनि त्यहाँ हेर्दै गर्दा त्यहाँ उनीहरूको नजरमा चाहिँ त्यहाँ जति पनि मानिसहरू थिए उनीहरूको आफ्नै नजर त्यो चाहिँ ठिकै देखिन्थ्यो। कसैले आफ्नो जीविका उपार्जनको लागि चाहिँ व्यापारहरू गरिरहेको थियो, होइन? कसैले त्यहाँ चाहिँ बलि चढाउनको लागि त्यहाँ चाहिँ त्यो बलि चढाउनको लागि चाहिँ त्यहाँ आवश्यक पर्ने कुराहरू किनबेच गर्दै थियो, तर त्यो परमेश्वरको नजरमा गलत थियो। अनि धेरैपल्ट के लाग्छ भने हाम्रो विचारमा, हाम्रो नजरमा त्यो कुरा सही नै लाग्छ प्रियहरू। जब परमेश्वरले जाँच गर्नुहुन्छ, जब परमेश्वरले निहाल्नुहुन्छ, अनि त्यहाँ चाहिँ गलत भेटाउनुहुन्छ, त्यहाँ चाहिँ फोहोर भेटाउनुहुन्छ। त्यसकारण प्रियहरू, अनि हामी आफै आफ्नो विचार निहालौँ प्रिय, हाम्रो हृदयभित्र के कुरा छ, कति तपाईँ मेरो हृदयभित्र सफा गर्नुपर्ने छैन, कति हामी भित्र चाहिँ घमण्ड, लोभ, लालच, तितोपन कुराहरू, व्यभिचारका कुराहरू, पापका कुराहरू, अशुद्ध कुरा त छैन। हामीलाई त ठिकै लाग्छ, हामीले हेर्दै गर्दा चाहिँ राम्रो देखिन्छ, तर परमेश्वरले जब निहाल्नुहुन्छ, यहाँ हामी हेर्छौँ जब प्रभु येशू ख्रीष्ट परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो, अनि त्यहाँनिर चाहिँ किनबेच गर्ने कुराहरू, त्यहाँ चाहिँ अनैतिक कुराहरू भइरहेको थियो, जुन कुरा परमेश्वरको विरुद्धमा थियो, जुन कुरा परमेश्वर मन पराउनु हुँदैन थियो, अनि त्यो कुरा नै गरिरहेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँनिर चाहिँ हामी त्यहाँ सफा गरेको पाउँछौँ मन्दिरलाई। अनि त्यो मन्दिर चाहिँ तपाईँ र म अहिले चाहिँ, हालेलुया, जुन चाहिँ मानिसको हातले बनाएको त्यो मन्दिर थियो भने, अनि तपाईँ र म चाहिँ उहाँको रगतले चाहिँ, उहाँको क्रुसको कारणले चाहिँ, उहाँ बलिदान भएको कारणले हामी मन्दिर भएका छौँ। अनि त्यो मन्दिर पनि सफा गर्नुपर्ने त छैन। हामी घोषणा गर्छौँ हरेक समय हामी पवित्रको मन्दिर हौँ, तर त्यो मन्दिर चाहिँ कस्तो अवस्थामा छ? कतै भग्नाशेष अवस्थामा छैन, कतै नाजुक अवस्थामा छैन। प्रियहरू, विचार गरौँ, त्यो भित्र चाहिँ के कुरा छ? हुनुपर्ने त्यो पवित्र कुराहरू थियो, तर आज त्यो अपवित्र कुरा त भरिराखेको छैन मण्डली। जहाँ चाहिँ पवित्र आत्मा तपाईँहरूले दुखी तुलाइरहेको छैन, उहाँलाई दुखी तुल्याउने काम त हाम्रो जीवनमा भइराखेको छैन। किनकि वचनले कुरा पवित्र आत्मालाई दुखी नतुलाऊ। हाम्रो व्यवहारबाट, हाम्रो कामबाट चाहिँ कतै पवित्र आत्मालाई दुखी तुलाइरहेका छैनौँ। प्रियहरू, हामी होसियारी हुनु आवश्यकता छ। त्यसकारण हामीले भुल्नुहुन्न कि हामी परमेश्वरका मन्दिरहरू हौँ, किनकि येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ किन्नु भएको छ, उहाँको आफ्नो बनाउनु भएको छ। हालेलुया। हामी चाहिँ पवित्र जातिहरू। उहाँको वचनले यो कुरा भन्दछ, पहिलो पत्र 2:9 पद हामी हेर्छौँ भने हामी चाहिँ पवित्र जाति, चुनेका जातिहरू, उहाँको पवित्र आत्मा छाप लगाएका जातिहरू हौँ। हालेलुया। तर प्रियहरू, अनि हाम्रो हृदयभित्र के कुरा छ? हामी भन्न त हामीले हरेक दिन गर्छ म पवित्र जाति हो, असल कुरा, तर त्यो अनुसारको जीवन चाहिँ जिउँदैछ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने अन्धकारमा थियो, तर उहाँले आफ्नो पुत्रद्वारा तपाईँहरू मलाई के गर्नुभयो? ज्योतिमा सार्नुभयो। हालेलुया। किन त्यो पवित्र जीवन जिउनको लागि चाहिँ, अब ज्योतिमा गएर जिउनको लागि चाहिँ, किन हामी गएको हप्ता भर्खरै हाम्रो भाइले बोल्दै हुनुहुन्थ्यो कि पवित्र आत्माको काम चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ, त्यो सुकर्म देखिनुपर्छ। जब हामी पवित्र आत्माको मन्दिर भन्छौँ, त्यो मन्दिर अनुसारको जीवन जिरहेका छैन भने प्रियहरू, त्यो सुकर्म देखिँदैन, र देखिनु पर्नेछ। हालेलुया। त्यसकारण प्रियहरू, आज त पाएर मलाई परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ पवित्र तुल्याउनु भएको छ, उहाँको पुत्रद्वारा। हालेलुया। अनि हामी पवित्र भएका छौँ, हामी अलग गरेका छौँ, हामी छुट्याएका छौँ। अन्धकारमा थियो, हामी ज्योतिमा सारेका छौँ। हामी अपवित्र थियो, अनि उहाँले हामीलाई पवित्र तुल्याउनु भएको छ उहाँको रगतको मोल तिरेर, उहाँले रगत बगाउनु भएको रहेछ। हालेलुया। अनि धेरैपल्ट उहाँले बगाउनुको रगत हामी बिर्सी पठाउँछौँ, उहाँले सहनु भएको दुःख पर्छ हामी बिर्सी पठाउँछौँ प्रियहरू। अनि धेरैपल्ट हामी आफ्नै तरिकाले जीवन जिउँछ, हामी भुल्छौँ कि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामी भुल्छौँ कि हामीभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। धेरैपल्ट हामी भुलि पठाउँछ प्रियहरू। त्यसकारण प्रियहरू, होसियारी हुन आवश्यकता छ, किनकि शैतानले त्यो मन्दिरलाई नष्ट गर्न चाहन्छ। शैतान त्यो भित्र अनेक ती कुराहरू, त्यो अशुद्ध कुराहरू हाल्न चाहन्छ, तर तपाईँ र मैले त्यो भित्र चाहिँ हाल्न दिनु भएन। हामी होस त्यसलाई डाँट्नु पर्यो। आउँछ पक्कै पनि विभिन्न खराब सोच विचार पक्कै पनि आउँछ, तर त्यसलाई के गर्नु पर्यो? राज्य गर्न दिनु भएन, त्यसलाई भित्र पस्न दिनु भएन। हामीले घोषको मतलब पवित्र आत्माको मन्दिर हो, त्यसलाई कुनै पनि अधिकार छैन। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी तिनवटा कुरा हेर्नेछौँ जुन कुराले पवित्र आत्मालाई नाश गर्न सक्छ, हामी भित्र भएको अशुद्ध पार्न सक्छ है। आज तिनवटा कुरा हामी हेर्नेछौँ जुन कुराले हामीलाई अझ आशिषमय बनाउनेछ। पहिलो कुरा चाहिँ जब संसारको ढाँचामा मण्डली चल्न सुरु गर्दछ, जब विश्वासी संसारको ढाँचामा ढल्किन सुरु गर्दछ, अनि त्यहाँनिर पवित्र आत्माले काम गर्न सक्नुहुन्न। हामीलाई लाग्न सक्छ हामी संसारमा छौँ चल्छ, होइन? हामी धेरैपल्ट के हुन्छ, हामी शरीरमा छौँ चल्छ। येशू ख्रीष्ट पनि शरीरमा हुनुहुन्थ्यो, होइन? हामी धेरैपल्ट त्यही बहानामा छ, शरीरमा छ, होइन, संसारमा छु चल्छ, तर चल्दैन प्रियहरू। किनकि रोमी 12:2 पदले हामी हेर्नेछौँ, जब हामी संसारको ढाँचामा चल्न सुरु गर्छौँ, जब हामी संसारतिर ढल्कन्छौँ, अनि हामी भित्रको पवित्र आत्माको आगो निभ्न सुरु गर्छ है, जो परमेश्वर चाहनु हुँदैन। यसो लेखेको छ, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पुनर् परिवर्तन हौ। परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध चाहिँ के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन, हालेलुया। है, पहिलो खण्डलाई हामी हेर्नेछौँ, संसारको ढाँचामा नचल भनेको छ। जब संसारको ढाँचा चल्न सुरु गर्दछन् प्रियहरू, संसारको नकल गर्न सुरु गर्दछन्, अनि तपाईँ र म भित्रको पवित्र आत्माको आगो चाहिँ निभ्दै जान सुरु गर्दछ।
र जो परमेश्वर चाहन्छ, किन परमेश्वर चाहनुहुन्छ हामी भित्रको पवित्र आत्मा त प्रज्वलित भएको चाहनुहुन्छ, त्यो निरन्तर त्यो आगो त बलिरहेको चाहनुहुन्छ। तर जब हामी संसारको ढाँचामा बिस्तारै ढल्कन सुरु गर्छौँ प्रियहरू, थोरै यो सानो के हुँदैन भने बिस्तारै चाहिँ हामी चाहिँ संसारको जस्तै जीवन जिउन सुरु गर्छ। तब के हुन्छ? अनि हामी भित्र भएको पवित्र आत्माको आगो चाहिँ निभ्न सुरु गर्दछ है। अनि संसारको ढाँचामा जब चल्न सुरु गर्दछ तब हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्न सक्नुहुन्न, किनकि हामी संसार जस्तै भइराखेका हुन्छौँ है। किनकि यो संसारको ढाँचामा नचल भनेको कारण चाहिँ संसारको अर्थ चाहिँ के हो? शैतानको राज्य, अन्धकारको राज्य, पापको राज्य है। त्यो संसारतिर ढल्कनु भनेको चाहिँ के हो? शैतानको राज्यतिर ढल्कनु हो, पापतिर ढल्कनु हो, अन्धकारतिर ढल्कनु। जुन कुरा परमेश्वरबाट निकाल्नु भएको छ फेरि त्यो संसारमा जानु चाहिँ डरलाग्दो कुरा हो। तर धेरै मण्डली, धेरै विश्वासीहरू के हो, उनीहरूभित्रको पवित्र आत्मा के हो, बिस्तारै हराउँदै गएको छ। किन धेरै विश्वास किन कमजोर भएका छन्, किन व्यस्त भएको, किनकि उनीहरू संसारको ढाँचातिर चलेको कारणले गर्दाखेरि है। हामी धेरै मण्डलीहरू देख्छौँ, इभन हाम्रो मण्डली पनि देख्दछौँ, धेरैजना संसारको नकल गर्दा गर्दै उनीहरूभित्रको पवित्र आत्माको आगो निभ्दैछ। त्यसकारण प्रिय, संसारको ढाँचाको अर्थ चाहिँ शरीरको अभिलाषा है। जब शरीरको अभिलाषा हामी जब त्यो कुरा ढल्कदछौँ प्रियहरू, अनि हामी भित्रको पवित्र आत्मा चाहिँ बिस्तारै त्यो निभ्दै जाँदछ है। त्यो तिनवटा कुरा चाहिँ भित्र चाहिँ संसारको ढाँचा चाहिँ के हो? शरीरको अभिलाषा हो, जहाँ चाहिँ खराब इच्छाहरू, त्यो मौज मस्तीको कुरा चाहिँ, त्यो कामवासनाको कुरा चाहिँ, सुख विलासको कुरा चाहिँ, जुन कुराले विश्वासीलाई चाहिँ नाशको बाटोतिर, पतनको बाटोतिर चाहिँ डोर्याउँदछ। हामी होसियार प्रियहरू, के हो शरीरको अभिलाषा? के हो? खराब इच्छाहरू, खराब सोचहरू, खराब स्वभाव कुरा, अझ मोज मस्तीको कुराहरू चाहिँ, अझ सुख विलासको कुराहरू चाहिँ, जुन कुराले एउटा विश्वासीलाई चाहिँ नाशतिर डोराउँछ, पतनतिर डोराउँछ, अनि ऊभित्र भएको पवित्र आत्माको आगोलाई चाहिँ निभाउँदछ। त्यसकारण होसियार प्रिय, त्यो खराब इच्छाहरू आउँदै गर्दा यसलाई डाँट्नुहोस्, त्यसलाई भित्र आउन नदिनुहोस्, त्यसलाई काम गर्न नदिनुहोस्। वचनले के भन्छ? दियाबलसलाई मौका नदिऊ भन्छ। धेरैपल्ट हामीले त्यो बाटो खुला राखेको हुन्छ, त्यो बाटो बन्द गर्नुहोस् है, त्यो बाटोलाई बन्द गर्नुहोस्। हामीले बाटो सजिलै बनाइदियो भने त्यो सजिलै आउँछ। त्यसकारण प्रियहरू, त्यो आउँदै गर्दा खराब सोच आउँछ प्रियहरू, पक्कै आउँछ। मैले यो वचन प्रचार गर्दा मेरो जीवनमा आउँदैन भन्दा आउँछ, त्यो लोभका कुराहरू आउँछ, त्यो लालचको कुरा, त्यो सुख विलास कुरा आउँछ। तर त्यसलाई के गर्नु पर्यो? ढाँट्नु पर्यो है। हामी डाँट्नु पर्यो प्रियहरू। जब हामी आफैलाई ख्रीष्टको अधीनतामा रहेर हामी डाँट्छौँ, त्यो भाग्छ, त्यसले कुनै पनि अधिकार छैन त्यसको। किनभने परमेश्वर तपाईँहरू मेरो साथमा पवित्र आत्माभित्र हुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू होसियार प्रियहरू, किन त्यसले नाशतिर लैजान्छ, त्यसलाई अपवित्रतिर चाहिँ हामीलाई धकेल्दछ। अर्को कुरा चाहिँ आँखाको अभिलाषा, जो लोभ लालच अनि यो विचारले तपाईँहरू मलाई नाशतिर डराउँछ, पतनतिर डराउँछ है। पहिलो तिमोथी 6:10 पद हामी हेरौँ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। त्यो लोभ र लालचको कारणले गर्दा चाहिँ धेरै विश्वासी के त कुमार्गतिर, पैसा नै सब थोक हो। अनि येशू ख्रीष्टलाई चाहिँ पछाडि पवित्र आत्मा दिनुपर्ने स्थान के हो? पछाडि राखेका छन्। अनि हामी देख्दछौँ कि मण्डलीमा धेरै विश्वासी त्यो लोभ र लालचले गर्दा चाहिँ के हो? उनीहरू विश्वासमा कमजोर भएका छन्। उनीहरू विश्वासदेखि चाहिँ के भन्छ? कुमार्गतिर लागेका छन्। तर तपाईँहरूमा त्यस्तो होइन, किनभने हामीसँग जे पनि छ त्यो सबै उहाँकै हो। हालेलुया। किनकि सबै कुरा चाहिँ धन सम्पत्ति सबै रुपियाँ पैसा चाहिँ उहाँबाट नै आउँछ। हालेलुया। आज हामीले असल काम पाएका छ हाम्रो कारणले गर्दा, उहाँको कारणले गर्दाखेरि है। अस्ति हामीले भाइबाट सुने, घमण्ड गर्ने कुनै पनि ठाउँ छैन, सबै उहाँकै निम्ति अनि उहाँले नै सिर्जनु भएको कुरा हो। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, यो कुरा चाहिँ हामी अलग बस्नुपर्छ प्रियहरू। हामी अलग बसेन प्रियहरू, यसले हामीलाई पतनतिर लैजान्छ, कुमार्गतिर लैजान्छ, अनि विश्वासदेखि हामीलाई अविश्वासतिर, अनि ज्योतिदेखि अन्धकारतिर धकेल्दछ, जो परमेश्वर चाहनुहुन्न। अर्को कुरा चाहिँ जीवनको सेखी, त्यो घमण्ड, अहङ्कार, बदला लिने भावना, रिसको भावना, डाहाको भावना, जुन कुराले पवित्र आत्माको मन्दिरलाई नाश गर्न सक्छ है। हामी सबैजना थाहा छ, घमण्डले पतनतिर लैजान्छ, अहङ्कारले पतनतिर लैजान्छ, अनि पवित्र आत्माको मन्दिरलाई यसले नाश गर्छ। त्यसकारण प्रियहरू, मण्डली होसियार हुन आवश्यकता छ। यी तीनवटा कुराले चाहिँ के गर्छ? आज तपाईँ र मेरो भित्रको पवित्र आत्मालाई चाहिँ के अपवित्र तुल्याउँछ है। जो परमेश्वर चाहनुहुन्न र जो परमेश्वरको इच्छा अनुसार जिउँछ त्यो व्यक्तिको जीवनमा पवित्र आत्मा चाहिँ प्रज्वलित भइराख्छ है। त्यो आगो निरन्तर बलिराख्छ है। त्यो वेदीमा के हो? निरन्तर आगो बलि नै राख्छ। त्यो वेदी तपाईँ र म हो। हालेलुया, हालेलुया। जहाँ चाहिँ पवित्रतामा आराधना हुन्छ, त्यहाँ चाहिँ महिमा चढाउने काम हुँदछ, त्यो चाहिँ तपाईँ र म भित्र हुनुपर्छ। हालेलुया। हामी धेरैपल्ट आराधना गर्दै गर्दा चाहिँ हामी यहीँ आएर आराधना गर्थ्यौँ मात्रै आराधना, हामी हरेक समय आराधना गर्न सक्छौँ, किन परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ। किन हामी पवित्र आत्माको मन्दिरहरू हौ प्रियहरू, हरेक समय उहाँको आराधना गर्न सक्छौँ। हालेलुया, हालेलुया। अनि यो तिनवटा कुरा चाहिँ तपाईँ र मलाई चाहिँ आज भित्रको पवित्र आत्मालाई नाश गर्दछ। जब हामी संसारको ढाँचामा ढल्किन्छ, जब हामी संसारको कुरामा हामी नक्कल गर्छौँ प्रियहरू, अनि त्यो कुरा तपाईँ र मलाई के गर्छ? कुबाटोतिर कुमार्गतिर चाहिँ डोर्याउँदछ। दोस्रो कुरा चाहिँ जब मण्डली चाहिँ झुटो शिक्षामा प्रवेश हुन थाल्दछ अनि पवित्र आत्माको मन्दिरलाई नाश गर्दछ है। जब चाहिँ झुटो शिक्षाले चाहिँ यो दिनमा मण्डलीभित्र अशान्ति बढेको हुनसक्छ प्रियहरू, झुटो शिक्षाका कारण गर्दा चाहिँ त्यसकारण मण्डली होसियार हुनु आवश्यकता छ। हालेलुया, हालेलुया। किनकि झुटो शिक्षाले चाहिँ अझ सजिलै लोभ्याउँछ, अझ सजिलो कुरा मात्रै सिकाउँछ। त्यसकारण प्रिय आज तपाईँहरूमा होसियार हुनु आवश्यकता। मत्ती 7 को हामी 15 र 16 पद हेरौँ। लेखेको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस्छ जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ डरलाग्दा बाँसो जस्ता हुन्छन्। तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ, के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र। हेर्नुहोस् त, वचनले प्रश्न भनेको छ, झुटा अगमवक्ताहरूदेखि झुटा शिक्षाहरूदेखि चाहिँ मण्डली होसियार बस्छ भनेर परमेश्वरको वचनले चेतावनी दिनुभएको छ। त्यसकारण प्रियहरू, किनकि वचनले प्रश्न हुन्छ, यस्ता मानिसहरूदेखि चाहिँ होसियार बस्छ, किनकि यिनीहरूले चाहिँ पवित्र आत्माको मन्दिरलाई नाश गर्न सक्छ। किनकि यिनीहरू आउन त भेडाको भेषमा नै आउँछन्, तर यिनीहरू डर लाग्दा बाँसो भएर चाहिँ के गर्छ? डरलाग्दो बाँसो जस्तो हुन्छन् वचनले भन्दछ। त्यसकारण प्रिय, उनीहरू बाहिर हेर्दा राम्रो देखिन्छन्, असल देखिन्छन्, तर भित्र चाहिँ यिनीहरू के हुन्छ? डरलाग्दो बाँसो जस्तो हुन्छन्। जसले के गर्छ? मण्डली तपाईँ र म हो, पवित्र आत्माको मन्दिर तपाईँ र म, अनि त्यो पवित्र आत्माको मन्दिरलाई के गर्छ? नष्ट गर्छ। त्यसले यो भवनलाई होइन प्रियहरू, तपाईँ र मलाई विभाजन ल्याउँछ, अशान्ति ल्याउँछ, अनेकता ल्याउँछ प्रियहरू। कारण तपाईँ र म चाहिँ होसियार हुनु आवश्यकता छ। किनकि वचन यो कुरा हामी प्रार्थना पनि गरिराखेका छौँ। मण्डलीलाई चाहिँ के हो? झुटो शिक्षाबाट, झुटो अगम वक्ताबाट चाहिँ सुरक्षित राख्नुभएको होस्, जुन कुराले पवित्र आत्माको मन्दिरलाई चाहिँ नाश गर्दछ, त्यो भित्र त अमेलताको कुरा ल्याउँदछ। जब मण्डली नि झुटो शिक्षा प्रवेश हुन्छ मण्डलीभित्र, अनि त्यहाँनिर चाहिँ अनेकता आउँदछ, विभिन्न कुरा विभाजनको कुरा आउँदछ, जुन कुरा परमेश्वर चाहनुहुन्न है। त्यसकारण प्रियहरू, हामी होसियारी हुन आवश्यक छ। म त्यसै गरेर दोस्रो तिमोथी 3:5 पदलाई पनि पाठ गर्नेछु। यसै लेखेको छ, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिले इन्कार गर्ने हुनेछ, यस्ता मानिसहरूबाट चाहिँ अलग बस भनेको छ होइन। अझ हेर्दै गर्दा असल कुराहरू सिकाउने, सजिलो कुरा मात्रै। अझ यो दिनमा चाहिँ यो संसारमा चाहिँ यही कुरा भरेको छ, अझ सजिलो कुरा, अझ चाहिँ त्यो लोभ्याउने कुरा, अझ परमेश्वरतिर केन्द्रित भन्दा नि उनीहरू आफैतिर केन्द्रित गरेर शिक्षाहरू भरेको छ, जुन कुराले चाहिँ पवित्र आत्माको मन्दिरलाई नाश गर्छ। अझ ख्रिस्ट केन्द्रित भनेको उनीहरू केन्द्रित चाहिँ शिक्षाहरू सिकाइराखेको छ। अनि तपाईँ र म चाहिँ त्यो शिक्षादेखि चाहिँ होसियारी हुनु आवश्यकता छ है। त्यसकारण प्रियहरू, अनि वचनले पनि त्यो कुरा भन्दछ कि जस्तो सुकै आत्मालाई चाहिँ विश्वास नगर र जाँच्नु आवश्यकता, किनकि तपाईँलाई परमेश्वरले वचन दिनुभएको छ, वचनद्वारा जाँच्ने हो। यो सत्य झुटो के हो हामी वचनद्वारा जाँच्नुपर्छ।
अनि वचनद्वारा थाहा हुन्छ कि त्यो सत्य के हो भने, अनि जब हामी वचन अध्ययन गर्छौँ त्यो सत्य के हो थाहा पाउँछौँ, किन त्यसको फलबाट थाहा पाउँछौँ वचनले भनेको छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, अझ परमेश्वरको मन्दिरलाई झुटो सिद्धले नाश हुन सक्छ। यसकारण मण्डली होसियारी रहनु, सतर्क रहनु आवश्यकता छ। हालेलुया। हेर्नुहोस् त, नेपालमा एकजना मण्डलीहरू विभाजन भइरहेको छ। अझ विश्वमा हेर्छ धेरै मण्डलीहरू फुटिरहेको छ। त्यो भवन फुटेको छैन नि त, विश्वासी फुटेको छ। अनि त्यो विश्वासी के हो? पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिरहरू विभाजन भइरहेको छ। त्यसकारण प्रियहरू, आज हामी होसियार हुन आवश्यकता छ है। किनकि वचनले यो कुरा भन्दछ, हामीले जुन प्रार्थनाको विषय गरेको छौँ मत्ती 24:24 पदले, किनभने झुटा अगमवक्ताहरू, झुटा शिक्षाहरू खडा हुनेछन् अनि हुन सके चुनेकाहरूलाई पनि के गर्छ? भट्काउनेछन्। के गर्छ? ठुला ठुला चिन्हहरू देखाउनेछन्, अचम्म कामहरू गर्नेछन्। अनि त्यो कामलाई देखेर विश्वास पनि त्यसकै पछि पछि लागेर अन्धधुन्दामा अनि उनीहरूभित्रको पवित्र आत्मा चाहिँ बिस्तारै बिस्तारै निभ्दैछ है। त्यसकारण प्रियहरू, हामी अति नै होसियार। धेरैपल्ट हाम्रो जीवन त्यो लोभ्याउने कुरा आउन सक्छ, तर तपाईँ त्यो कुरा नलोभिनुहोस् है। राम्रो लाग्छ तपाईँको जीवनमा अगमबाणी पनि बोल्दैन, तर होसियार हुनुहोस्, त्यो अगमबाणी पुरा हुँदैछ कि छैन है। हामी पाठ गरौँ न, अस्ति पनि हामीले हेर्दै थियौँ, हाम्रो भाइले त्यो कुरालाई भन्दै हुनुहुन्थ्यो। पहिलो यूहन्ना 4:1 पदलाई हामी हेरौँ। प्रिय हो, जुनसुकै आत्मामा विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ता यस संसारमा निस्केका छन्। हेर्नुहोस् त, वचनले यो कुरा भन्दछ, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्नेछौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। आमेन। हालेलुया, हालेलुया। जुन पवित्र आत्मा हामीले येशू ख्रीष्टद्वारा चाहिँ पाएका छौँ, अनि त्यो येशू ख्रीष्टलाई नै चाहिँ स्वीकार गर्दैन भने त कसरी चाहिँ अनि त्यो सत्य आत्मा हुन्छ त? किनकि उहाँ त सत्यको आत्मा हुनुहुन्छ जो हामीभित्र बास गर्नुहुन्छ। त्यसकारण आज हामीले त्यो आत्मालाई जाँच्नु आवश्यकता छ। यदि सत्य आत्मा छ भने झुटो आत्मा पनि छ। किन वचन हुन्छ संसारमा झुटो आत्माहरू, झुटो अगमवक्ताहरू, झुटो शिक्षा, झुटो प्रचारहरू चाहिँ खडा भएका छन्। वचनमा के हुन्छ? अन्त्यको दिनमा चाहिँ यो हुनेछ। तर अन्त्यको दिनमा चाहिँ हामी होसियार हुन आवश्यकता छ, हामी तयारी हुन आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, अझ यी कुराहरूले चाहिँ तपाईँ र हामीभित्र खास पवित्र आत्माले राज्य गर्नुपर्छ, तर कतै हामीभित्र त्यो संसारको मूर्तिहरू त छैन। होसियार मण्डली, र पवित्र आत्मा बास गर्नुहुन्छ, त्यहाँ चाहिँ पवित्र आत्माको फलहरू नभइकन त्यहाँ चाहिँ मूर्तिहरू चाहिँ बास गरेको छैन प्रियहरू। किनकि हामी शुद्ध गरेकाहरू हौँ, हामी मोल तिरेर किनेकाहरू हौँ प्रियहरू। कतै तपाईँ र म भित्र चाहिँ त्यो मूर्तिहरू खडा भइरहेको छैन। होसियार प्रियहरू, हालेलुया। दुईटा कुरा हेऱ्यौँ, जब हामी संसारको ढाँचा चलाउन सुरु गर्दछौँ, हामी भित्रको पवित्र आत्माको आगो निभ्न सुरु गर्दछ। दोस्रो कुरा चाहिँ जब मण्डलीभित्र चाहिँ तपाईँ र म भित्र जब झुटो शिक्षा सुरु हुँदछ, पवित्र आत्माको आगो निभ्न सुरु गर्दछ। अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब मण्डली चाहिँ संसारसँग सम्झौता गर्छ तब के हुन्छ? पवित्र आत्माको आगो निभ्न सुरु गर्दछ। अन्त धेरैपल्ट संसारको कुरामा सम्झौता गरिराखेको हुन्छ र मण्डली चाहिँ संसारसँग सम्झौता गर्नको लागि होइन। यो भन्दै गर्दा हामीलाई संसारको मान्छे नचाहिने होइन प्रिय। यदि संसारमा जान्छ हामी कसरी सुसमाचार सुनाउने? तर हामी होसियार हुनुपर्छ। हालेलुया। त्यसो संसारसँग सम्झौताले के गर्छ? हामी भित्रको परमेश्वरको आत्मालाई के गर्छ? नाश गर्छ है। हामी वचनबाट हेरौँ, दोस्रो कोरिन्थी 6:14बाट हामी हेरौँ। विश्वासी अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्म के साझेदारी हुन्छ, अथवा अन्ध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ भनिकन वचनले हामीले यी कुराहरू प्रष्टै भन्नुभएको छ है। म 16 पनि पाठ गर्नेछु। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी त जीवित परमेश्वरका मन्दिरहरू हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूको बीचमा हिँडडुल गर्नेछु र तिनीहरूले परमेश्वर हुनुहुनेछ अनि तिनीहरू चाहिँ मेरो प्रजा हुनेछ। आमेन, हालेलुया। हेर्नुहोस् त, हामी चाहिँ जीवित परमेश्वरका मन्दिरहरू हौँ, जहाँ चाहिँ पवित्र आत्मा के गर्नुहुन्छ? हिँडडुल गर्नुहुन्छ। हालेलुया। यो दिनमा तपाईँहरू मेरो हृदयभित्र के कुरा चाहिँ हिँडडुल गर्दैछ, त्यो महत्त्वपूर्ण कुरा हो। कतै तपाईँ र म चाहिँ संसारका एउटै जुवामा नारिरहेको छैनौँ। किन वचनले यही कुरा भन्दछ, धर्मसँग अधर्मको के सम्झौता, अँध्यारोसँग उज्यालोको के सम्झौता, किन त ज्योति पाएका जातिहरू हौँ, अनि अन्धेरोसँग के सम्झौता, अनि मूर्तिहरूसँग चाहिँ परमेश्वरको मूर्तिसँग के सम्झौता। हेर्नुहोस् त। त्यसकारण प्रियहरू, हामी भित्र भएको मूर्ति छ भने प्रिय समयमा चिन्नु, त्यसलाई समयमै निकाल्नु आवश्यक। त्यो मूर्तिले के गर्छ? पवित्र आत्मालाई के गर्छ? दुखी तुल्याउँछ। अनि पवित्र आत्माको विरुद्धमा के गर्छ? बोल्न सुरु गर्छ, उठ्न सुरु गर्छ, विरोध गर्न सुरु गर्छ। किनकि त्यो मूर्तिहरूले त्यही कुरा गर्दछ प्रियहरू। अनि हामी भित्रको मूर्तिलाई चाहिँ चिन्नु आवश्यकता छ। तपाईँ र म भित्रको मूर्ति के हो? लोभ हुन सक्छ, घमण्ड हुन सक्छ, लालच हुन सक्छ, जुनै पनि कुरा हुन सक्छ। अझ हरेकमा एउटै हुन सक्छ भन्छन्, तर फरक फरक मूर्ति हुन सक्छ। त्यो मूर्ति चाहिँ हटाउनु आवश्यकता छ। अनि त्यो मूर्तिले के गर्छ? पवित्र आत्मालाई काम गर्न दिँदैन। अनि त्यो मूर्ति के गर्छ? पवित्र आत्माको मन्दिरलाई चाहिँ नाश गर्दछ। त्यसकारण प्रियहरू, मण्डली होसियार हुनु आवश्यक। के वचन के छ? म तिमीहरूको बिचमा बास गर्नेछु, तिमीहरूको हृदयमा बास गर्नेछु, म तिमीहरूको हृदयमा हिँडडुल गर्नेछु। हालेलुया। जब हामी पवित्र जीवन जिउन सुरु गर्दछौँ तब मात्र उहाँ हाम्रो जीवनमा हिँडडुल गर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, आज तपाईँहरूको सङ्गत, तपाईँहरूको साथी सङ्गतले पनि धेरै फरक पर्छ। धेरैजना आज मन्दिर आउन सक्नु भइरहेका छैन। धेरैजना विश्वासदेखि के हुन्छ? कुमारको लागि किन? गलत सङ्गतको कारणले गर्दाखेरि। तर धेरैजना के छ? सङ्गतकै कारणले गर्दा फेरि असल बाटोमा पनि हिँडेको हामी पाउँदछौँ। हालेलुया। त्यस कारण वचन त प्रश्नै बनेको छ, पहिलो कोरिन्थी 15:33 पदले, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्र नष्ट पार्छ। यसकारण प्रियहरू, सही मित्रता बनाउन सक्नु पनि विश्वासीको एउटा के हो? उदाहरण हो, एउटा नमुना हो। अनि तपाईँ हामीले कस्तो साथी बनाउँदैछौँ त्यो कुराले फरक पार्छ। हामी विश्वासमा बढ्दै गर्दा प्रियहरू धेरै प्रकारका आउँछ। अस्ति हामीले गवाई सुने भाइबाट, अनि त्यो खालको जीवन जिउन आवश्यकता छ। हामीलाई साथी नै नचाहिने होइन नि, चाहिन्छ, तर कुन अर्थमा चाहिन्छ त्यो चाहिँ होस गर्नुपर्छ। हामी उनीहरूसँगै जिउनुपर्छ, हामी उनीहरू जस्तै हुनुपर्छ होइन, तर हामीले चाहिँ उनीहरूलाई हामी जस्तो बनाउन सक्छौँ। हालेलुया, हालेलुया। किनकि विगत मैले यो सङ्गतको बारेमा प्रचार गरिसकेको छु, किनकि सङ्गत गुणाको फल चाहिँ हुन्छ। त्यस कारण तपाईँ मेरो जीवनमा कस्तो सङ्गत छ? पवित्र आत्मालाई खुसी पार्ने सङ्गत छ कि पवित्र आत्मा दुखी त्यसलाई सङ्गत छ? सङ्गतले फरक पर्छ प्रियहरू। त्यसकारण आज विश्वासी जीवनमा अगाडि बढ्नको लागि चाहिँ हामीलाई असल सङ्गतको आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, होसियारी हुन आवश्यकता छ। म याकुब 4:4 पद पनि पाठ गर्नेछु। याकुबले विश्वास गर्नेलाई यसरी भनेका छन् कि हामी हेरौँ, कसैले पढिदिनुहोस् याकुब 4:4 पदलाई। हजुर
व्यभिचारी मानिस हौ, संसारसँगको मित्रता परमेश्वरसँग। त्यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले
हेर्नुहोस् त, अनि वचनले त प्रष्टै भनेको छ, हामी त पवित्र आत्माको मन्दिर हो भनेर भनेका छौँ, तर यदि हामी संसारसँग सम्झौता गर्छौँ भने हामी परमेश्वरको मित्र होइन रहेछ, शत्रु हुँदो रहेछ प्रियहरू। अनि त्यस कारण हामी आफैले आफै जस्तो परमेश्वर तपाईँलाई मित्र बनाउँदैछौँ कि शत्रु बनाउँदैछौँ है। त्यसकारण प्रियहरू, वचन यो कुरा भन्छ, व्यभिचारी मानिस हो, संसारसँग मित्र चाहिँ परमेश्वरसँगको शत्रुता भन्ने कुरा तिमीलाई थाहा छैन। यसकारण संसारसँग मित्र हुन चाहन्छ भने त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भन्ने कुरा वचनले भन्दछ। त्यसकारण प्रिय, संसारसँगको सम्झौता डरलाग्दो कुरा हो। हेर्दा ठिकै जस्तो देखिन्छ, राम्रै जस्तो देखिन्छ, तर त्यसले प्रियहरू धेरैपल्ट के हुन्छ भने अथवा जसले आफ्नो नाम कमाउनको लागि, आफ्नो इज्जतको लागि भनेर चाहिँ धेरैपल्ट धन कमाउने लोभमा परेर चाहिँ अथवा संसारसँग सम्झौता गरिरहेको हुन्छ। र बिस्तारै बिस्तारै ऊ कुमारकातिर ढल्किन समय लाग्दैन। हो भित्र भएको पवित्र आत्मा निप्न लागि समय लाग्दैन, जसको कारण चाहिँ हामी भित्रको पवित्र आत्माको मन्दिरलाई चाहिँ नाश गर्नु हो। त्यसकारण मण्डली, हामी होसियारी हुनु आवश्यकता छ। हालेलुया। अझै तपाईँ मेरो जीवनबाट चाहिँ पवित्र आत्मालाई दुखी तुल्याइराखेका छैनौँ, पवित्र आत्माको आगोलाई हामी निभाउँदै छैनौँ प्रियहरू। यदि हामी त्यो कुरामा होसियार भएन भने प्रियहरू, त्यो समय लाग्दैन है। हामी अझ पढौँ पहिलो कोरिन्थी 6:18 र देखि 20 पद पनि पाठ गरौँ। व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप हो जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हामी पवित्र आत्माको मन्दिर हो भने चाहिँ अब हाम्रो शरीरबाट पनि के हो, परमेश्वरको महिमा हुने काम गर्नुपर्ने रहेछ। हालेलुया, हालेलुया। किनकि हामी स्वयं आफ्ना होइनौँ, हामी कसका हौ? परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ उहाँले हामीलाई आफ्नो बनाउनु भएको छ। उहाँको रगतको मोल तिरेर उहाँले हामीलाई आफ्नो बनाउनु भएको छ। जब हामी वचनले यो कुरा भन्दछ कि जब हामी शरीरको विरुद्धमा पाप गरेर पठाउँछौँ, त्यसै पवित्र आत्माको विरुद्धमा पाप गरेर पठाउनुहुनेछ। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामी धेरैपल्ट भजन गाउँछौँ, यो शरीर पवित्र आत्माको मन्दिर भनेर हामी रुन्छौँ, कराउँछौँ, होइन? गीत गाएर हामी रोएर गाउँछौँ। तर तपाईँ र मैले चाहिँ पवित्र आत्मा दुखी तुल्याउँछ प्रियहरू, त्यो रोएर गीत गाएको त व्यर्थ भयो, होइन? हामी गीत त एकदमै भित्र गहिरोमा चाहिँ डुबेर चाहिँ यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। तर त्यो मन्दिरमा के कुरा बास गर्दैछ? साँच्चै पवित्र आत्मा बास गर्दैछ कि त्यो मूर्तिहरू छ? प्रियहरू, हामी होसियार हौँ प्रियहरू। धेरैपल्ट हामीले भजन गाउन मात्रै सीमित त अनि त्यो गाएको भजनद्वारा जीवन जिउन आवश्यकता छ प्रियहरू। अघि हामीले भजन गाउँदै थियौँ, हामीले पवित्रतामा आज्ञाकारितामा आराधना गर्नुपर्छ भनेर प्रियहरू। जब हामी भित्र पवित्र आत्माले स्थानै छैन भने तपाईँहरूलाई कसरी पवित्र आज्ञाकारितामा आराधना गर्न सक्छौँ प्रियहरू? सक्दैन प्रियहरू। त्यसकारण प्रियहरू, हामी होसियारी हुनु आवश्यकता छ। हालेलुया, हालेलुया। किनकि वचनले यो कुरा प्रष्टै भन्नुभएको छ कि उहाँको रगतले दाम तिरेर हामीलाई किन्नुभएको छ अनि पवित्र आत्माको छाप तपाईँहरूमा भित्र लगाएको छ। हालेलुया, हालेलुया। हामी एफिसी 4:30 पदलाई पनि हेरौँ। जब प्रियहरू, जब हामी संसारतिर हामी ढल्कन्छौँ, जब हामी झुटो शिक्षामा प्रभावित हुन्छौँ, जब हामी संसारको सम्झौता गर्छौँ, तब हाम्रो जीवनमा के हुन्छ? पवित्र आत्मालाई दुखी तुल्याउने काम हुन्छ, जो परमेश्वर चाहनुहुन्न। अनि परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारको निम्ति तिमीहरूमा छाप लगाएका छौ। आमेन। हेर्नुहोस् त, परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याऊ, जो हामीभित्र बास गर्नुहुन्छ अनि उहाँलाई त दुखी नतुल्याऊ। जब हामी संसारसँग सम्झौता गर्छौँ, जब हामी चाहिँ अनि झुटोसित प्रभावित हुन्छौँ, जब हामी संसारको कुरामा ढल्कन्छौँ, तब पवित्र आत्मालाई हामी दुखी तुल्याइ पठाउँछौँ, जुन आत्मा चाहिँ उद्धारको निम्ति चाहिँ हामी छाप लगाएका थियौँ। हालेलुया। तर प्रियहरू, त्यसकारण हामी होसियारी हुनु आवश्यकता छ। हामी भित्रको पवित्र आत्मा दुखी तुल्याउने काम हामीबाट नगरौँ। हामी होसियार। त्यसकारण प्रिय, पवित्र आत्मालाई दुखी तुल्याउने कुराले पवित्र आत्माको विरोध गर्दछ अनि त्यो विरोध डोर्याउँछ। धेरैपल्ट पवित्र आत्मा बोल्नुहुन्छ, हामी सुन्न चाहँदैनौँ अनि त्यो आवाजलाई दबाउन चाहन्छ। किन? हामी पवित्र आत्मा दुखी तुल्याउने काम गरेका छौँ नि त। हामी जब पवित्र आत्मा भरपुर उपस्थित आउँछ, हामी थाहा गर्छौँ, किनकि हामीभित्र अपवित्र कुरा छ। धेरैपल्ट हाम्रो जीवन चाहिँ के हुन्छ? धेरैपल्ट हाम्रो जीवन चाहिँ कुमारको लाग्छ, पवित्र आत्मा बोल्नुहुन्छ, यो छोरा यो छोरी यो गलत छ भनेर हामी सुन्न चाहँदैनौँ। किन? हामी भित्र चाहिँ अपवित्र कुरा छ। त्यसकारण प्रियहरू, हामी होसियार हुन चाहिँ आवश्यकता छ। धेरैपल्ट मण्डलीमा चाहिँ पवित्र आत्माको आवाज नसुन्दै गर्दा चाहिँ, पवित्र आत्मा बोल्नु हुँदै गर्दा चाहिँ धेरैपल्ट हामी प्रभुको दासहरूद्वारा, प्रभुको छोरीहरूद्वारा, प्रभुको छोराहरूद्वारा चाहिँ पवित्र आत्मा बोलिराख्नुहुन्छ। धेरैपल्ट हामी के गर्छौँ? सुन्न चाहँदैनौँ, हामी शङ्का गरी पठाउँछौँ। किन? हाम्रो जीवनमा चाहिँ त्यो पवित्र आत्मा काम गर्न नदिएको कारणले गर्दा प्रियहरू। त्यसकारण प्रियहरू धेरैपल्ट बेवास्ता गर्छौँ, हामी बेवास्ता गर्छौँ, त्यतिखेर हामी पवित्र आत्मा दुखी तुल्याउँछौँ, हामी अनादर गर्छौँ प्रियहरू है। त्यसकारण हामी चाहिँ होसियारी हुनु आवश्यकता छ। पहिलो थेसलोनिकी 5:19 यसरी भन्छ कि पवित्र आत्मालाई ननिभाऊ। जब हामीले अघि हामी जुन बुँदाहरू हेऱ्यौँ तिनवटा कुरा, जब त्यो कुरामा हामी हाम्रो जीवनमा हुँदछ तब हामी पवित्र आत्मालाई के गर्छौँ? निभाए पठाउँछ। तर वचनले के भन्छ? पवित्र आत्मालाई ननिभाऊ, त्यो चाहिँ बलिरहेको रहनुपर्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू गलाती 5:16 पद हामी पाठ गरौँ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू चाहिँ पुरा नगर। हामी पवित्र आत्मा पाएकाहरू चाहिँ पवित्र आत्माद्वारा नै हिँड्नु आवश्यकता छ, चल्नु आवश्यकता कि पापमय स्वभाव अनुसार होइन। किनकि पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो, तर पापमय स्वभावमा जीवन मन लगाउनु चाहिँ के हो? मृत्यु हो। यो हामी सबैलाई प्रश्न आएको छ कि पवित्र आत्मामा मन लगाउनु चाहिँ पवित्र आत्माद्वारा हिँड्नु चाहिँ के हो? जीवन हो। तर पापमय स्वभावमा मन लगाउनु चाहिँ के हो? मृत्यु हो। त्यसकारण प्रियहरू आज परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ राखिदिनु भएको छ। हामीलाई स्वतन्त्र दिगमा तपाईँ कुन कुरामा मन लगाउने? तपाईँ पवित्र आत्मा मन लगाउनुहुन्छ भने जीवन छ, तर तपाईँ पापमय स्वभावमा तपाईँ संसार कुरामा सम्बन्ध गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ मृत्यु छ, त्यहाँ अन्धकार छ। त्यसकारण प्रियहरू आज होसियारी भइकन जिउनु आवश्यकता छ। हालेलुया। म अन्तिम खण्ड पढ्नेछु किनकि समय भइसकेको रहेछ। मत्ती 12:31 पद हामी पाठ गरौँ। त पवित्र आत्माको विरुद्धमा हामी पाप गर्छौँ, निन्दा गर्छौँ, त्यो पाप चाहिँ क्षमा हुँदैन भनेर वचनले भन्दछ है। यसै लेखेको छ, यस कारण म तिमीहरूलाई भन्दछु मानिसहरूले गरेका हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। त्यसकारण प्रियहरू होसियार हुनुहोस्। प्रियहरू वचनले कुरा पढ्दै भन्दा कतै तपाईँ र मैले पवित्र आत्माको विरुद्धमा काम गरिरहेको छैन, कतै निन्दा गरेको छैन, कतै हामीले उहाँलाई दुखी तुल्याउने काम गरेको छैन। वचनले प्रश्नै भनेको छ क्षमा हुने छैन। त्यसकारण होसियार प्रियहरू, हामी पवित्र आत्मा पाएकाहरू चाहिँ अब पवित्र जीवन जिउन आवश्यकता छ। मैले गएको हप्तामा जुन कुरा भनेको थिएँ, किन हामी पवित्र जीवन जिउन, किन हामी पवित्र आत्माको मन्दिर रहेछौँ, किन हामी पापबाट अलग बस्नुपर्ने छ, किन हामी पवित्र आत्माको मन्दिर रहेछौँ, किन हामीले पापलाई घृणा गर्नुपर्छ, किन हामी पवित्र आत्माको मन्दिर रहेछौँ, किन हामी शुद्ध गरेका रहेछौँ, हामी किनेका रहेछौँ, हामी किनेर चुनेका उहाँको पवित्र जातिहरू रहेछौँ। हालेलुया। त्यसकारण प्रियहरू हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको आगो बलिरहनको लागि चाहिँ हामी पवित्र जीवन जिउनु पर्नेछ। उहाँको वचनभित्र जिउँछ भने मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ। हालेलुया। किनकि गएको हप्ताभर मात्रै हामीले वचनमा जिउनु भन्ने कुरा हामी हेरेका छौँ। जब हामी वचनमा जिउँछौँ तब मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ। हालेलुया, हालेलुया। अझै यसको बारेमा हामी धेरै हेर्नेछौँ, किनकि हामी पवित्र आत्माको फलहरूको बारेमा अझै हामी हेर्नेछौँ। जब हाम्रो जीवन त्यो फलहरू देखिन्छन् प्रियहरू, तब मात्र परमेश्वरको महिमा हाम्रो जीवनबाट बग्न सुरु गर्दछ। हालेलुया। हाम्रो जीवन दुईटा फल बग्छ, कि पवित्र आत्माको फल बग्छ कि अपवित्रताको फलहरू बग्दछ। अनि हामी आफैलाई निहालौँ अनि जाँचौँ, अनि परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवनमा पवित्र आत्माको फलहरू फलेको चाहनुहुन्छ। हालेलुया। त्यसकारण प्रिय, हाम्रो जीवनबाट चाहिँ पवित्र आत्मा दुखी तुल्याउने काम पक्कै पनि गर्नु हुँदैन, किनकि वचनले यो कुरा प्रश्नै भनेको छ कि जसले पवित्र आत्मालाई नष्ट गर्छ त्यसलाई परमेश्वरले पनि नष्ट गर्नुहुन्छ। त्यसकारण मण्डली होसियार हुनुहोस्। हामी यो नष्ट, परमेश्वर दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, तर उहाँ हामी भुल्नु हुन्न कि उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। हालेलुया। जब हामी परमेश्वरको विरुद्धमा बोल्छौँ, जब पवित्र आत्माको बारेमा हामी गनगनाउँछौँ, उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। यो कुरा हामीले भुल्नु हुँदैन। हालेलुया। प्रभुलाई महिमा भएको, तपाईँ सम्पूर्ण प्रभुले धेरै आशिष दिनुभएको होस्। र आजको वचनमा हामी यति थाहा पाउनु हामी पवित्र आत्माको मन्दिर हौँ, जहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ अनि त्यहाँबाट प्रभुको महिमा, प्रभुको प्रशंसा हुनुपर्छ। आमेन।